कस्तो थकाइ लाग्यो। यो पुलिसको जागिर नि बेकारा खाइएछ भने जस्तो भयो। कहिल्यै फुर्सद नहुने, के गर्नु? अब रातभरि ड्युटी गर्यो, के गरिस् भनेर भन्छन्, माथि यसो रिपोर्ट त दिनै पर्यो, के गर्नु? धोका दिनेलाई के भनौँ र खै, आजकल केटीलाई के भनौँ र खै, 12 वर्षमा खोज्छन् तिक्रे पोइ। हामी पुलिसको जागिर पनि बडो गाह्रो छ हेर्नुहोस्, यति गाह्रो छ कि अहिले त भनिसाध्यै छैन। बल्ल बल्ल देश सङ्घीयतामा गएको छ। यो राजधानी भन्ने चिज कस्तो हो? फलान ठाउँमा राजधानी, तिलान ठाउँमा राजधानी, किन चाहे राजधानी? मान्छेलाई खुरु खुरु काम गर्नु, खानु, झैझगडा किन गर्नु परेछ? त्यही पनि राजधानी एउटाले तोक्छ, पुलिसले चाहिँ ढुङ्गा खानु परेछ। होइन, के विधि मातेका हो नेपाली जनता पनि? जहाँ गयो उग्र। राजधानी भएर चाहिँ के हुने हो? अचम्म छ भने सिन्धुपाल्चोक जिल्लाबाट यहाँ पोखरामा ठ्याक्क सर्र गरिदियो, यहाँ पनि गाह्रो भएको छ। धेरैको चित्त बुझाउनै गाह्रो। राजनीतिक पार्टीले एउटा निर्णय गरिदिन्छ, पुलिसले ढुङ्गा खानुपर्छ। हो नि त, मलाई टेन्सन छैन। मैले घरबाट आउँदाखेरि मेरो श्रीमतीलाई ठ्याक्क सम्झाएर आएको छु, ए सल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोज है मेरो सट्टामा। के गर्नु, हामी त्यत्तिकै बस्नु त भएन नि। हत्तेरिका, फेरि कुन चाहिँले गर्यो फोन, आइपुग्न पाएको छैन, किन खान पर्यो मलाई यो पुलिसको जागिर? हेलो, हो, के रे? होइन, के भन्छ यो? कहाँ रे? हत्तेरिका, होइन के भएको यो दुलेगौडाको मान्छे? ए सम्झ, हे सम्झ, सम्झिँदैनन्। हत्तेरिका, म भर्खर आइपुगेको छु। ठोक्दे ठोक्दे, ए ठोकेर मिला, मान्दैनन् भने ठोक्ने, मजाले ठोक। हत्तेरी, ल
हेलो भाइ, कहाँ हेर्न जान पाइन्छ? जान पाउँछ? के भन्नु? हेलो, के बुढा बिहानै रहेछ अनुहार कसले सन्चो पुग्छ यहाँ? आराम छ दिदी? कार्यक्रम हेर्न हो? बुढा कहाँ गयो त? आमा बुढो पहिला जाने चलन रहेछ यार यहाँ लेखनाथमा त। ओहो, नक्कली प्रचण्ड नि आएछ यार, सेम ल नक्कली प्रचण्ड। मान्छेहरू नक्कली प्रचण्ड जस्तो छ, तर कोदा बढी खान्छ नि क्या, कालो अनुहार रहेछ। हेलो, रातो मफलर ल्याऊ न, कस्तो राम्रो लाउँदो रहेछ। औ बेलुका साँझ परेपछि मापसे चेकिङ हुन्छ अनि त हेलो, ओहो फुपू आराम छ। बेलुका त्यहाँ चोकमा बसेर आगर भन्छ अनि दिउँसो तपाईँ हामीलाई एकदम मर्का परेको छ है। केटा मान्छेहरूले चाहिँ मैले भनेअनुसार नारा लाउनु भएदेखि 1-2 घन्टालाई छुट, मापसे चेकिङ बन्द गर। अहिले लाज मान्छन्, बुढी लिएर सँगै आएका रहेछन्। अनि
ओए होइन, यो लेखनाथको सारा जडालाई तलाई भने कहाँबाट आइपुगेछ यो? ओइ क्वाके,
तपाईँलाई बोलाइरहेको छ,
ओइ क्वाके,
सुन्नुहुन्न कान?
ट्वाके ट्वाके भनिरहेको छ, बोलाइरहेको छ।
ओइ ट्वाके, ओइ त्यहाँ होइन, यहाँ मैले बोलाएको तँलाई।
कसलाई? मलाई बोला भए किन ट्वाके भने त? मैले ट्वाक लेखा हो, मान्छेले बोतल लेखा छ, बोतलले भन्नु पर्छ नि त यार।
ओइ तँ यहाँ आइज,
किन आउने?
तँ यहाँ आइज।
आउने भए हुनु परेन। पुलिस चौकी पनि किन यस्तो बना, पैसा खा हो क्या? खोइ भने
पुलिस चौकीमा भर्याङ देखेन छैन, म यहाँ आउनु पर्यो।
देखेन।
लपक ओइ आउँछस् कि आउँदैनस्?
त्यहाँबाट हामफाले खुट्टा भाँचिन्छ, मेरो जस्तै हुन्छ, बाटो छैन खोज्छ।
माथि आइज, खुर्को माथि आइज।
कहाँबाट आउने?
कहाँबाट आउनु? यो भर्याङ हुने
नगरे भए हुन्थ्यो। मेरो अगाडि मलाई हातपात भयो, मेरकै अगाडि मलाई हातपात।
साला
लाताले हाने हो,
हो, लात्ताले हाने हो,
लाताले हाने हो,
हो लात्ताले हाने हो,
लाताले हाने हो होइन त,
हो लात्ताले हाने हो। के गर्छस्?
लाताले हाने भएर बच्यो। हात छोड्या भए मैले जानेको थिएँ। लेखना पोखरा नगरपालिका महानगरपालिका बन्द गरिदिनु।
गरिस बन्द। ओइ तैँले यो के गरे भन् त?
पुलिसको आदेश माने।
पुलिसको आदेश माने? पुलिसको के गरी आदेश मानिस?
म यो मौसममा कलाकार आएको छ रे, एकदम गीत गाउँछ रे, हँसाउँछ रे भनेर त्यो गुरुङ फ्यामिली रेस्टुरेन्टनेरि बसेर हेरिरहेको थिएँ। पुलिसले यहाँबाट ठौदे ठौदे भन्यो, दुई बोतल त ठौरी पो हाले त।
थुक्क साला, एकतिर आदेश
ओए साला, साला कसलाई भने कि ज्वाइँ भन्ने, साला चाहिँ नभन्नु।
होइन, एकतिर आदेश दिएको अर्कोतिर लाग्छ बा।
तालिम राम्रो भएको छैन होला। उहाँ पृथ्वी चोकतिर आयो जुलुसलाई गोली हानेको लेख्नतिर ताल चौकतिर मान्छे मर्छ नि त। तालिम राम्रो छैन कै, यसो हेर्दा नक्कली जस्तो छ यहाँ, यस्तो राम्रो।
ओइ चुप लाग, तँसँग को को थियो भन्?
मसित त एउटा नविन पौडेल भन्ने लोकगीत गाउने मान्छे थियो, सँगै बसेर दिया हो, त्यो चाहिँ कहाँ मुख लुकाउँदै हिँड्यो।
नविन पौडेल भन्ने त्यो गायक हो?
त्यही पल्ला अर्का बुढाबाले कुन्नी के गरे, ओल्ला अर्काले के भन्छ नि के रे,
ए म त उसको एकदम फ्यान हो।
यो जाडा के काम फ्यान, म त उसको एकदम हिटर हो।
अनि हेत्तेरिका त्यस्तो फ्यान भने होइन क्या, फ्यान भन्ने हुन्छ नि, फ्यान मन पराउने क्या।
ए त्यस्तोलाई फ्यान भन्छ
ट्वाकेलाई के थाहा? अनि खोइ त नविन पौडेल?
थियो, अहिले खाँदै थियो यहाँ, यसो रमाइलो हेर्छु भने यता
होइन, त्यो नविन पौडेलले त गीतहरू गाएर एकदम धेरै पैसा कमाएको छ अरे, महोत्सव मेलाहरूमा नि एकदम हिँडे हिँडै गर्छ अरे। पैसा चाहिँ कुन बैङ्कमा राख्दो रहेछ? राष्ट्रिय वाणिज्य बैङ्कमा,
होइन
कृषि विकास बैङ्कमा,
होइन
मुक्तिनाथ बैङ्कमा,
होइन,
हेत्तेरिका कुन बैङ्कमा राख्दो रहेछ त?
त्यसले त पैसा कमाउँदै कुमारी बैंकमा जम्मा गर्दो रहेछ।
होइन के भएको यो? के अरे पैसा कमाएर कोही कुमारी बैङ्कमा खाता खोल्ने?
पैसा कमाउँदै कुमारी बैंकमा खाता खोल्दै गर्छ भने त्यसको खाता त भुवन केसीको र त्यसको एउटै बैंकमा खाता रहेछ।
त्यसका बाजे होइन के भएको यो? कलाकारका नेताका सबैका उतै उतै ठाउँमा खाता हुँदो रहेछ है। ओइ तैँले गरे चाहिँ यो के भन् त? दिउँसो दिउँसो रक्सी तैँले किन खाइस्?
अब साँझ पर्न पाएको छैन तिमीहरू यहाँ ताल चोकमा, त्यहाँ पृथ्वी चोकमा, त्यहाँ तुलेगौडा चोकमा, जहाँ पनि भाइ रोक्ने हागर भन्छ, अनि दिउँसै नठाउँदैन के गर्ने? बस्नु त पर्यो नि यार।
होइन केही गरी नि तल आउनु नसकिने भयो त। राति खान दिएन भनेर दिउँसै खाने,
अब राति बन्द भएपछि खानु पर्यो नि।
अनि तँ यो सार्वजनिक ठाउँमा हल्ला गर्दै चाहिँ किन हिँडे?
खाएर घर हल्ला गर भने त बुढीले घरबाट निकालिदिइहाल्छ नि, अनि सार्वजनिक ठाउँमा आएर हल्ला गरिन्छ भने।
सार्वजनिक ठाउँमा हल्ला गर्नु हुँदैन भन्ने तँलाई थाहा छैन?
अब रक्सी भने चिजै यस्तै हो, थोरै खाए रङ्गै हुन्न, धेरै खाए ढङ्गै हुन्न। थोरै खाए रङ्गै हुन्न, धेरै खाए ढङ्गै हुन्न, खानुपर्छ टुन्न, हल्ला गर्नु हुन्न। हाम्रो माग पुरा गर।
ओए हल्ला गर्न हुन्न भन्ने अनि आफै हल्ला गर्ने
के भ्रष्टाचार गर्नुहुन्न भन्ने तलबाट पहेलिन्छ जस्तै त हो नि। हामीलाई थाहा छैन र पढे लेखे मान्छेलाई।
होइन? मलाई यस्तै यस्तै घाँडो घाँडो मान्छे किन आइरहेको छ? तँ सोझो सोझो उत्तर दिने है, सोझो सोझो जवाफ दिने, मैले भनेको छु।
म त बाङ्गो देख्छु नि त, कसरी सोझो हुन्छ?
फेरि कुरा अन्त लग्यो। रक्सी कहाँ किनिस्?
रक्सी मैले किने यो रक्सी ऊ त्यहाँ मिठाई पसला, जेरी पसला किने।
मिठाई पसलमा रे? होइन, मिठाई पसलमा नि रक्सी बेच्न थालेछ नि यहाँ।
पहिला त बेच्दैन थियो है, हरियो पर्दा यसो उगारेपछि ट्याक्क रक्सी पसल भन्ने थाहा हुन्थ्यो, अनि त्यो टोपी लाउने दाइहरू म खान्थेँ है सँगै। अहिले त लाइसेन्स सिस्टम लागू गरेको छ, एकै ठाउँ मिसाएर राख्न पाइँदैन भनेको छ। यहाँ औषधि पसल, त्यहाँ रक्सी पसल, त्यहाँ कपडा पसल, त्यहाँ जेरी पसल मिलाएर राखेको छ भने बुझ्नु पर्यो नि। तपाईँहरू जस्तो रातभरि मात्रै खाएर हिँड्ने होइन हामी त।
चुप, कहाँ रातभरि खाछ? कसले खा?
ए उज्यालो हुने बेला खाएको यस
चुप लगाएर बस, चुप लगाएर बस, मान्छेले देख्छन् थाहा हुन्छ।
हो त हो रहेछ नि, हामीलाई पनि थाहा छ नि। ल कपडा खोलेको बेला सँगै नि
आएको छ, सुन त, आछ।
आफ्नो गना अघि उता गना छुट्याउनु गाह्रो पऱ्यो यार।
ओइ तँ यो कुरा भन मलाई, तँ यसरी जथाभावी रक्सी खाने काम नगर है। जथाभावी रक्सी खाइस् भने नक्कली रक्सी पर्ला र फेरि जालास् नि माथितिर।
ए हामी त त्यस्तो सबै पचाउन सक्छ, त्यो रक्सी नक्कली सक्कली सब पचाउन सक्छ। हामी त यो रोड पिच गर्ने अलकट्टा, रोडा गिट्टी बालुवा पुलको रड सड बिजुलीको पोल सब पचाउन सक्छ हामी त।
अपै होइन, यो मान्छे ठुलै मान्छे हो क्या हो?
उभिँदा त अलि ठुलै छ, बस्यो भने अलि सानो हुन्छ।
ओइ उठ,
खाइदिने होइन नि भर्या कोटा।
बरु यो पानी चाहिँ प्यास लगाएर खानु पर्यो है।
ए त्यो नखाऊ है, नखाऊ भने तेरिका बर्बाद भइगयो नि, नखानु भने बर्बाद भइगयो नि। अब कोही गर्नु होला? त्यहाँ एकदम पेट दुख्या दुख्यै भयो, गण्डकी मेडिकल कलेजमा लगेर पिसाब जान्छौँ भनेर लगे, अहिले अब फेरि आउँदैन तुरुन्त।
ओइ साला,
साला होइन ज्वाइँ, हात उजाउने होइन। यत्रा लाखौँ मान्छे यहाँ साथी छन्, त्यत्रा ठुल्ठुलो मान्छे यहाँ साथी छन्, मैले नखानु भने हो कि होइन? हो। अनि किन भन्दै थिएँ त, अलि पुलिसले अलिक पछि कुरो बुझ्छ।
पहिल्यै भन्न पर्दैन।
यो त यहाँको मेयरको पावर लाएर आयो जस्तो छ, नक्कली पुलिस जस्तो छ यहाँ। सकलले यस्तो गर्दै गर्दैन, हामीलाई थाहा छ।
तँ यो ठाउँमा जथाभावी हल्ला गरेर हिँडिरहेको छस्, ल बस त, तँलाई मैले सोधपुछ नगरी भन। ल आइज,
ल बस भने हो, बस।
बस, माथि बस। होइन यसलाई, ओइ यहाँ आइज, तैँले पुलिसलाई हेपे,
मलाई बस भनेपछि बसी, तल बसी, माथि बस भनेपछि म कहाँ माथि एकैचोटि जानु सक्छ? माथि हो।
कुर्सीमा बस भने
राम्रो मिजाजले बोल्नु पर्यो नि यार। मुस्कान सहितको प्रहरी भनेर सरकारले योजना लागू गर्छ, ऊ चाहिँ मैले राम्रोसित बुझाएर कुर्सीमा बसी बसियोस् भन्न सकिँदैन।
त्यहाँ बस।
अझ मिठो बोल्दैन यार। खाने मान्छे इज्जत हुँदैन भने तिमीहरू नेतालाई तीन बित्ता उफ्रिएर किन स्यालुट गर्छौ? उनीहरूले नि खान्छ नि।
उनीहरूले खान्छन् नि, तैँले जस्तो ट्वाक खाने हो,
के खान्छन्?
के के खान्छन् खान्छन् नि।
शङ्ख फुक्यो।
खुट्टा चढाएर बस्नुपर्ने रहेछ।
ओइ
सरी, मैले अब तपाईँले जस्तै बस्नुपर्ने होला भनेर खुट्टा यता लगाए, लामो छ के खुट्टा छोइहाल्छ।
कस्तो
ए सरी, यता चढाउँछु।
होइन, आज माला साला लाएर आएछ होइन, कुकुर तिहार त होइन त आज। कुकुर तिहारको दिन लाउनु पर्ने माला झुकेर आजै लाछ कि क्या हो?
ए हो त, अस्ति नै म विदेश गएको थिएँ कुकुर तिहारको दिन, कुकुरलाई मान्नै पाएको थिइनँ। Happy birthday to you.
उठ, तैँले के गरे यो?
ओ अङ्ग्रेजी बुझिँदैन, तपाईँलाई बधाई छ भने सर भएर आएकोमा कुरो अलि ढिला बुझ्ने के, नक्कली
त्यहाँ बस,
नक्कली त नक्कली, त्यो दिदी जस्तो नक्कली चाहिँ होइन के।
त्यहाँ बस,
अहिले सफा गर्ने है चौकी।
सही सही जवाफ दे।
सही जवाफ, सही साहब जवाफ दिनु रे, सही जवाफ दे भनेको छ।
ओए
सही साहब जवाफ दिनु रे, सही जवाफ दे भनेको छ।
ओए क्वाके, तैँले नि खोज्यो हो?
सही जवाफ दे भने होइन,
मैले भनेको कुरा तैँले भन भने,
ए त्यसरी भन्नु पर्यो नि त, सही जवाफ दे भन्छ अनि के छ।
मैले भनेको कुराको उत्तर दे भनेको।
हो, English is English, Nepali is Nepali.
ल भन, भन भने।
सोधेकै छैन के भन्नु।
ए एकछिन है।
एउटा कुरो मलाई आयो है, यो पोखरामा कार्यक्रम सञ्चालन गर्ने कुशल कार्यक्रम सञ्चालक एउटा नेत्रपाणी बास्तोला टुकाटुकी जोड्ने, अर्को प्रजापति पराजुली कसैलाई नछोड्ने,
ओए तैँले भन्न खोजे के?
सबैलाई सम्बोधन गर्न नछोड्ने भने तिमीहरूले अलि नेगेटिभ बुझ्छ हौ। अर्को जीवन दाल र शिवहरी ढुङ्गानालाई के गर्नु, यहाँभन्दा बाँकी अगाडि भन्दैन भन्नु। लेख्न पढे लेखे।
ओए तँलाई।